र पछि केही सुझावहरू पनि भएमा प्लिज दिनु होला, किनकि अब एउटा प्राइभेट संस्थाबाट बाहिर निस्किएर व्यवहारिक रूपमा पब्लिक फिगर हुँदै गर्दाखेरि सानो सानो कुरा प्रोग्रामहरू पनि छुटाउन हुन्न, कहाँ के भइरहेको छ बुझ्नुपर्छ भन्ने हिसाबले म यहाँ तपाईँहरूको बिचमा आएको छु। मेरो कविताको शीर्षक छ डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस। डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस। 70 अर्ब खर्च हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको सकस। इमान बेचेरै भए पनि टिकट किन्नुपर्ने, इमान बेचेरै कार्यकर्ता खरिद गर्नुपर्ने, इमान बेचेरै मन्त्रीपद किन्नुपर्ने। के गर्नु बरै यहाँ, के गर्नु बरै यहाँ, मन्त्री भएपछि इमान बेचेरै असुल उपर गर्न भ्रष्टाचार गर्नै पर्ने, भ्रष्टाचार गर्नै पर्ने। खै कहिले आउला नेपालमा, खै कहिले आउला नेपालमा। सुखद डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस। सुखद डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस।
हेलो। हेलो दाइ। हेलो बाउ।
विवश भएर भन्नु परेको छ, विवश भएर भन्नु परेको छ, प्रशस्त पैसा हुनेले मात्र चुनाव लडे हुन्छ, गुन्डागर्दी गर्न सक्नेले चुनाव लडे हुन्छ, राजनीतिक संरक्षण पाउने कर्मचारीले चुनाव लडे हुन्छ, तिम्रै भ्रष्ट नातेदारले चुनाव लडे हुन्छ, सेटिङ मिलाउन सक्नेले चुनाव लडे हुन्छ।
म एउटा कार्यक्रममा छु जीवराज। ए, म यहाँ साहित्य कार्यक्रममा छु। जीवराज आश्रय भवनमा आऊ न। यो जीवराज गर्ने बित्तिकै जीवराज आश्रित भवन छ नि।
म त निर्दो भइसके, म त निर्दो भइसके, सुन तस्कर गर्न सक्नेले चुनाव लडे हुन्छ, चीन र भारतका दूतले चुनाव लडे हुन्छ, महाप्रभुको आशीर्वाद पाएकाले चुनाव लडे हुन्छ, कर छली गर्नेले चुनाव लडे हुन्छ, लडाकु शिविरलाई धोका दिएकाले चुनाव लडे हुन्छ। हो, यो देश दक्षिण एसियाकै भ्रष्ट देश हो। हो, यो देश दक्षिण एसियाकै भ्रष्ट देश हो। गुन्डाहरूले देशको राजनीति सम्हाले हुन्छ, भ्रष्टहरूले देशको शासन चलाए हुन्छ, भ्रष्टहरूले देशको शासन चलाए हुन्छ। नेपालमा सर्वत्र भ्रष्टाचार छ हजुर, नेपालमा सर्वत्र भ्रष्टाचार छ हजुर। कहाँ छ प्रश्न नगर्नुहोस्, कहाँ हुँदैन भ्रष्टाचार भनी गर्नुहोस्, कसबाट भएको छैन भनी प्रश्न गर्नुहोस्। राजनीतिक संरक्षणमा भ्रष्टाचार, मन्त्रालय फुटाएर भ्रष्टाचार, छापामा पनि भएको छ भ्रष्टाचार, निजामती सेवाभित्र व्याप्त भ्रष्टाचार, राजनीतिक दलभित्र लेखा जोखा नै हुँदैन भ्रष्टाचार, स्थानीय दबावले सिर्जना गर्छ भ्रष्टाचार, अपारदर्शी नीति नियमले गर्छ भ्रष्टाचार, दृश्य अदृश्य समूहको व्यापक भ्रष्टाचार। कहाँ छैन भ्रष्टाचार, कहाँ छैन भ्रष्टाचार। कार्यपालिकामा भ्रष्टाचार, न्यायपालिकामा भ्रष्टाचार, हुँदा हुँदै हुँदा हुँदै भ्रष्टाचार विरोधी अङ्गहरूमा भ्रष्टाचार, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार। भ्रष्टाचारीलाई किरा परोस् हजुर, भ्रष्टाचारीलाई किरा परोस् हजुर, भ्रष्टाचारलाई संस्थागत गर्ने संसदभित्रै भ्रष्टाचार। कस्तो अचम्म मेरो देश, कस्तो अचम्म मेरो देश। भ्रष्टाचारभित्र पनि व्यापक भ्रष्टाचार, भ्रष्टाचारभित्र पनि व्यापक भ्रष्टाचार। सुखद पनि त सोचौँ, सुखद पनि त सोचौँ। सुखद बनोस् 2018 डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस। कमिसनको खेल रोकियोस्, राजस्व चुहावट रोकियोस्, प्रश्नपत्रको गोपनीयता भङ्ग नहोस्, परीक्षाको परिणाम फेरबदल नहोस्, गैरकानुनी व्यापार व्यवसाय नपस्टाउन्, फाइदाकै लागि ऐन नियम नभत्काइउन्, गैरकानुनी दबाब नदिउन्, गलत प्रतिवेदन नदोहोरिउन्, भ्रष्टाचारी पुनर्स्थापित नहुन्। सुखद बनोस् 2018 डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस, विश्व भ्रष्टाचार विरुद्धको दिवस। अब त उच्च नैतिक बल भएका इमान्दार व्यक्तिलाई अख्तियारमा पुर्याउनेछौँ। समृद्ध स्वदेश चाहनेलाई मात्र नेता चुन्नेछौँ। विश्वले हेला गर्न नसक्ने, हारे पनि कहिल्यै हिम्मत नहार्ने, जनताका प्रिय रहेर भ्रष्टाचारका अन्त्यका लागि एकजुट भएर इमान्दारीपूर्वक पद्धति स्थापित गर्न उत्कृष्टलाई नेतृत्व हस्तान्तरण गर्दै सुखद डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस मनाउन।
सुखद डिसेम्बर 9 विश्व भ्रष्टाचार विरुद्धको दिवस मनाउन भ्रष्टाचार मुक्त देश निर्माण गर्नेछौँ, भ्रष्टाचार मुक्त देश निर्माण गर्नेछौँ। धन्यवाद।